निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेपछि 30 दिनभित्र हाउस कल हुने, बैठक बस्ने भन्ने संविधानको व्यवस्था छ। सोही बमोजिम हुन्छ नै, हैन। अब कहिले अन्तिम मत परिणाम सार्वजनिक हुन्छ भन्ने कुरो त संसद सचिवालयलाई थाहा हुने कुरा पनि भएन, त हाम्रो कार्यक्षेत्र पनि परेन, हैन। भइसके पछाडिको कुराहरू गरेको छु मैले। भइसके पछाडिको 30 दिनभित्र चाहिँ संसदको अधिवेशन आह्वान हुने, बैठक बस्ने कामहरू हुन्छ। खास गरी सर्वप्रथम त शपथकै कार्यक्रम गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाका सदस्यको हकमा समेत उपयुक्त समयमा, भनाइको मतलब अधिवेशन शीघ्र आह्वान भएको अवस्थामा अलि छिटै गर्नुपर्ने हुन्छ, अलिकति ढिला भइदिएको अवस्थामा बिचमा अनुकूल समय हेरेर भन्नाले सदस्यहरूलाई दोहोरो आवत जावत नपर्ने गरी जिल्ला आफ्नो निर्वाचन क्षेत्रबाट यहाँ आउन दोहोरो नपर्ने गरी अधिवेशनमा समेत सहभागी हुन सक्ने गरेर सचिवालयले शपथ ग्रहणको कार्यक्रम मिति तय गर्छ र उहाँहरूलाई सूचनाद्वारा आमन्त्रण पनि गर्छ र शपथ ग्रहणको कार्यक्रम गराउँछ। सामान्यतया शपथ ग्रहणकै कार्यक्रममा हामी सामान्य स्वागतको काम कार्यक्रमहरू हुन सक्छन्, अहिले नै तय भइसकेको छैन के कसो गर्छौँ भनेर।
यो शपथ ग्रहण चाहिँ कसले गराउँछ, कसरी गराउँछ?
शपथ ग्रहण भनेको चाहिँ ज्येष्ठ सदस्य निर्वाचित मध्येको सबैभन्दा ज्येष्ठ सदस्यले सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्ने, त्यसपछि आएर अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउने भन्ने हो। संवैधानिक व्यवस्था पनि र हाम्रो अभ्यास पनि त्यही नै हो। अब ज्येष्ठ सदस्य को हुने भन्ने कुरो त अब अन्तिम मत परिणाम आइसके पछाडि निर्क्योल हुने कुरा भयो, त्यसपछि मात्रै अगाडि बढ्छ। ज्येष्ठ सदस्यले अन्य सदस्य आफूले गरेर अन्य सदस्यहरूलाई गराउनुहुन्छ र अधिवेशन आह्वान भइसके पछाडिको पहिलो बैठक कम्तीमा पहिलो र अर्को एउटा दुईवटा पनि हुनसक्छ चाहिँ ज्येष्ठ सदस्यले सञ्चालन गर्ने भन्ने हुन्छ सभामुखको निर्वाचन नभएसम्म। र 15 दिनभित्र अधिवेशन आह्वान भइसकेको अथवा पहिलो बैठक बसेको मितिबाट काउन्ट गर्दाखेरि आह्वान भएकै मितिबाट बस्ने हो, काउन्ट गरेर 15 दिनभित्र सभामुख निर्वाचन सकिसक्नुपर्ने अवस्था हुन्छ।
यो जेनजी आन्दोलनमा चाहिँ हाम्रो संसद भवन जलेर अहिले हामीसँग भवन नभएको अवस्था हो होइन। हामीले चाहिँ शपथको लागि अथवा बैठकको लागि चाहिँ कस्तो व्यवस्था गरेको छ, अल्टरनेटिभ व्यवस्थाहरू के गरेको छ?
यस्तो अब अहिले नयाँ जुन बन्दै गरेको संसद भवनभित्र नै प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि सभाकक्ष उपलब्ध हुन्छ भन्ने थियो। नेपाल सरकारले पनि चैतको 1 गतेसम्म अथवा पहिलो हप्तासम्ममा हामी प्रतिनिधि सभाको सभाकक्षसहित केही बेसी पूर्वाधारहरू उपलब्ध गराउँछौँ भनिरहेको अवस्थामा अहिले आएर हेर्दाखेरि चाहिँ अलि सम्भावना न्यून न्यून देखिसके पछाडि अहिले वैकल्पिकै भन्दा पनि त्यहीँ भएको हललाई नै अर्को हललाई जुन चाहिँ हामीले मल्टिपर्पज हल भन्ने गरेका छौँ, बहुउद्देश्य सभाकक्ष, त्यो अलिकति सानो छ, उक्त हललाई नै अहिले तत्कालै व्यवस्थापन गर्ने गरेर अगाडि बढिरहेका छौँ। त्यो हल चाहिँ निर्माण चाहिँ अलि अन्तिम चरणमै छ, त्यो भएर पनि अलिक सहज हुन्छ, एक डेढ हप्ताभित्र नै निर्माण सम्पन्न गर्न सकिन्छ बाँकी फिनिसिङ लगायतका कामहरू भनेर अगाडि बढिरहेको अवस्था हो। हामीले नेपाल सरकारलाई सोही अनुरोध गरेका छौँ र नेपाल सरकारले पनि उक्त प्रस्तावलाई अगाडि बढाएको अवस्था छ। तत्काल त्यहाँ शपथ ग्रहण अनि आवश्यकता अनुसारका केही बैठकहरू त्यहाँ बस्न सक्ने सम्भावना छ।
यो हाम्रो संसदीय व्यवस्थामा चाहिँ संसदले सरकार चुन्ने भन्छ होइन। हामी यो निर्वाचन आवधि यो आकस्मिक रूपमा भएको निर्वाचनपछि चाहिँ हामी नयाँ सरकार गठनको चरणमा पनि छौँ। यसको प्रोसेस के हुन्छ, अलिकति प्रोसेस?
यस्तो हुन्छ, अहिलेको जस्तो पहिला पहिला संसदमा नै प्रतिनिधि सभामा नै प्रधानमन्त्रीको नियुक्ति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने, छलफल हुने, निर्णयार्थ प्रस्तुत हुने हुन्थ्यो। अहिले 2072 साल पछाडि चाहिँ त्यस्तो छैन। अहिलेको संविधानको व्यवस्थाले चाहिँ निर्वाचनको मत परिणाम आइसके पछाडि बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने व्यवस्था छ सम्माननीय राष्ट्रपतिज्यूले। अनि यसरी नियुक्त भएको मितिले 30 दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट विश्वासको मत लिइसक्नुपर्छ भन्ने व्यवस्था हो। प्रधानमन्त्री अथवा सरकार, प्रधानमन्त्री सरकार गठन गर्नको सन्दर्भमा चाहिँ अहिले संसदको बैठक कुरिरहनु पर्ने अवस्था देखिन्न। पहिला सरकार निर्माण गरेर प्रधानमन्त्री नियुक्ति गरेर सरकार फर्मेसन गरेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। यद्यपि सोका लागि चाहिँ बहुमत प्राप्त दलले चाहिँ संसदीय दलको नेता चयन गरेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यति नै हो। बाँकी विश्वासको मतको लागि त 30 दिन भन्ने डेडलाइन छँदैछ।
यो चाहिँ हाम्रो अहिले दुई तिहाईको चाहिँ नतिजाहरूले दुई तिहाई देखाइरहेको छ है। मान्छेहरूको चाहिँ एउटा जिज्ञासा छ, दुई तिहाईले के गर्न सक्छ भन्ने छ। हाम्रो प्रोभिजनहरू, किनभने यो संसदबाटै इन्डोर्स हुने भयो हुनाले के के प्रोभिजन हुन्छ दुई तिहाई भएपछि चाहिँ के के गर्न सक्छ हाम्रो संसदबाट गर्दाखेरि, त्यो प्रोभिजनहरू के के छ?
यस्तो संसदले जे पनि निर्णय बहुमतको आधारमा गर्ने हो। संविधानको संशोधन विधेयक दुई तिहाईहरू भन्ने केही कुराहरू छ, दुई तिहाईले पास गर्नुपर्ने संविधान संशोधनका केही पक्षहरू होला। अन्यथा अधिकतमभन्दा अधिकतम विषयहरू चाहिँ बहुमतबाट निर्णय हुन्छ संसदमा। अन्यथा त्यस्तो केही छैन। संसदका सबै बैठकहरू बहुमतका आधारमा नै निर्णय गर्ने विषयवस्तुहरू हुन्।
त्यो दुई तिहाई चाहिँ के के कुरामा चाहिन्छ, खास गरी हाम्रो संवैधानिक प्रोभिजन के के छ त्यो?
त्यो त मैले भनिहालेँ नि, संविधान संशोधन गर्ने विधेयकहरूको बाहेकमा अब त्यो एउटा रह्यो। अर्को तेस्रो त महाभियोगका प्रस्तावहरू होला, दुई तिहाईले पारित गर्नुपर्ने होइन, पद अनुकूलका आचरण नगरेका प्रस्तावहरू छन् जुन दुई तिहाईले पास गर्नुपर्ने भन्ने छ। यिनै विषयवस्तु हुन्। ती बाहेकका विषयवस्तुमा त सबैमा बहुमतबाट नै निर्णय हुन्छ भन्ने हो।
यो नयाँ आउने सांसदहरूले चाहिँ अघिल्लो पटक पनि हामीलाई चाहिँ प्रशिक्षण राम्रो भएन, प्रशिक्षण अलिकति केही दिनको कोर्स नै गराइदिँदा राम्रो हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ देखिन्थ्यो होइन। त्यो विषयमा हाम्रो संसद सचिवालयले केही सोचेको छ कि छैन? नर्मल्ली एक दिनको त्यस्तो त हुन्छ, तर चाहिँ एउटा कोर्सै बनाएर एउटा चाहिँ फर्मेटमा गर्ने त्यस्तो हामीले सोचेको छ कि के छ योपालि?
निर्वाचित सदस्यहरूको क्षमता अभिवृद्धिको सन्दर्भमा चाहिँ सामान्य ओरिएन्टेसन जस्तो एउटा कार्यक्रम गर्न कि भन्ने योजना चाहिँ छ सचिवालयले। यद्यपि धेरै लामो चाहिँ होइन, बढीमा 2 दिनसम्मको भन्ने सोचाइ योजना हो। अब यद्यपि अहिले त अब बैठक सञ्चालन गर्नका लागि नै सभाकक्षको चुनौती भइरहेको बेलामा अन्त अभिमुखीकरण अथवा ओरिएन्टेसन जस्ता लगायतका कार्यक्रमहरूका लागि समेत स्थान अभाव हुन सक्ने त देखिन्छ। यद्यपि के कसरी गर्न सकिन्छ भनेर सचिवालयले प्रयास गरेको छ। हामीसँग त्यस्तो स्वीकृत कोर्स डिजाइन नै छैन। खास गरी यो पटक चाहिँ व्यवहारिक रूपमा संसदभित्र कार्य सम्पादन गर्दाखेरि व्यवहारिक रूपमा पर्न सक्ने कठिनाइहरूका सन्दर्भमा, खास गरी कानुन निर्माणको सन्दर्भमा अनि गएर चाहिँ संसदमा कसरी प्रश्नहरू राख्ने लगायतका विभिन्न संसदले नै गर्ने काममा केन्द्रित भएर चाहिँ एउटा सानै भए पनि अभिमुखीकरण कार्यक्रम हुन सक्ने सम्भावना छ।